बैतडीको जिल्ला सदरमुकाम पछिल्लो समय सुनसान बन्दै गएको छ। विगतमा निकै भिडभाड हुने जिल्ला सदरमुकाममा निर्वाचनपछि भने चहल पहल निकै कम भएको हो। जिल्लामा 4वटा नगरपालिका र 6वटा गाउँपालिका रहेका छन्। स्थानीय तहको निर्वाचनपछि सदरमुकाममा नागरिकता बनाउने र राष्ट्रिय वाणिज्य ब्याङ्कसँग कारोबार गर्ने सेवाग्राही बाहेक कोही देखिँदैनन्। क्याम्पस र विद्यालय पनि गाउँ गाउँमा खुले पश्चात सदरमुकाममा भाडामा बस्ने पनि कोही नभएको घरधनी बताउँछन्।
व्यापारको विषयमा चाहिँ नि हजुरको पहिला एकदमै राम्रो चल्थ्यो, एकदम 20-30 हजारको बिक्री पट्टा हुन्थ्यो। अब अहिले चाहिँ नि सबै गाउँपालिका नगरपालिका ठाउँ ठाउँमा पुग्दाखेरि हजुरको त्यस्तो बिक्री पट्टा चाहिँ आजभोलि चाहिँ एकदमै कम भइसकेको छ। अब पहिले केही नभने पनि तरकारी केही नभने पनि आलु नै 1 क्विन्टल 2 क्विन्टल कटिन्थ्यो, अहिले चाहिँ अब 20 किलो कटिनु पनि एकदमै गाह्रो।
यता दैनिक लाखौंको कारोबार गर्ने व्यापारीहरू अहिले मुस्किलले 10-15 हजार बराबरको कारोबार हुने गरेको बताउँदछन्।
कामको चहल पहल निकै घटेको र व्यापार पनि एकदमै कम भएको महसुस गरिन्छ र यो कोठा भाडामा लिएर दैनिक आजीविका गर्ने यो घरधनीहरूलाई पनि धेरै समस्या परेको र यो सङ्घीयता कार्यान्वयन भएमा त राम्रै हुने थियो, नत्र भने यो सदरमुकाम त एकदमै यो भौतिक संरचनाहरू पनि विभिन्न कार्यालयका।
निर्वाचन पूर्व हरेक कामको लागि 2-3 दिनको पैदल यात्रा गरेर सदरमुकाममा आउने सेवाग्राहीहरूले अहिले गाउँमै सरकारी सेवा पाएका छन्।